धेरै साथीहरूले हाम्रो यसभन्दा अघिल्ला भिडियोहरूमा खरिदारको भ्याकेन्सी कहिले खुल्छ भनेर कमेन्ट सेक्सनमा आफ्नो प्रश्न अथवा जिज्ञासा छोडिरहनु भएको थियो। ती जिज्ञासा अथवा प्रश्नहरू तपाईहरूको मेटाउनका लागि आजको यो भिडियो लिएर आएको छु। त्यसैले यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। नमस्कार, आजको यो भिडियो अन्तर्गत रहेर हामी खरिदारको भ्याकेन्सी कहिले खुल्छ र हामीले खरिदारको तयारी कसरी गर्न सकिन्छ, साथै हामीलाई खरिदार बन्नको लागि कुन कुन डकुमेन्टहरू आवश्यकता पर्दछ, हाम्रो शैक्षिक योग्यता कति हुनुपर्छ भन्ने विषयमा यो भिडियोमा पुरा कुरा गर्नेछौँ। त्यसैले तपाईहरूले यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। खरिदार भनेको लोकसेवा आयोगले भ्याकेन्सी निकालेको चौथो तह अन्तर्गतको पद हो। यो खरिदारमा तपाईहरूलाई प्राविधिक तर्फबाट पनि भ्याकेन्सी खुलाएको हुन्छ भने त्यसै गरी अप्राविधिक तर्फबाट पनि भ्याकेन्सी खुलाएको हुन्छ। सुरुमा कुरा गरौँ हामीलाई खरिदार बन्नको लागि कुन कुन डकुमेन्टहरू आवश्यकता पर्दछ त, त्यसै गरी हाम्रो उमेरको हद कति हुनुपर्छ। हामीलाई खरिदार बन्नको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भएपछि खरिदार बन्न सकिन्छ। अथवा तपाईहरू महिला अथवा त्यसै गरी अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने तपाईहरूले 18 वर्ष पुरा भई 40 वर्षसम्म खरिदारको तयारी गर्न सक्नुहुन्छ। यसका साथै डकुमेन्टको कुरा भन्नुपर्दा तपाईहरू कक्षा 10 पास हुनुहुन्छ भने तपाईहरूले खरिदारका लागि एप्लाई गर्न पाउनुहुन्छ अथवा खरिदारको लागि भिड्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरूलाई यसका साथै 3 महिना तपाईहरूसँग कम्प्युटर स्किल छ भने, तपाईहरूले 3 महिना कम्प्युटरको ट्रेनिङ गर्नुभएको छ भने यो एकदमै उपयोगी हुनसक्छ तपाईहरूलाई इन्टरभ्यूको लागि। अलमोस्ट 4वटा चरणका तपाईहरूले लोकसेवा आयोगले लिएको परीक्षा पास गरिसकेपछि तपाईहरू खरिदार बन्न सक्नुहुन्छ। लास्टमा तपाईको इन्टरभ्यू हुने गर्छ। अब कुरा आयो खरिदारको भ्याकेन्सी कहिले खुल्छ भन्ने विषयमा। खरिदारको लागि एउटा सङ्घले खुलाउने गर्छ भने अरू 7वटा प्रदेशले खुलाउने गर्छ, जसमा अप्राविधिक तर्फबाट पनि खुलाउने गर्छ, त्यसै गरी प्राविधिक तर्फबाट पनि खुलाउने गर्छ। खरिदारको लागि सङ्घले फागुन अथवा चैत महिनामा 2081-82 को कार्यतालिकामा फागुन अथवा चैतको महिना भ्याकेन्सी खुलाउने भनेर तोकेको छ। त्यसै गरी सातैवटा प्रदेशले पनि खरिदारको लागि प्राविधिक अथवा अप्राविधिक तर्फबाट भ्याकेन्सी खुलाउने गर्छन्, जसमा माघ, फागुन, चैत महिना 3 महिनाको अन्तिम बुधबारतिर खरिदारको भ्याकेन्सी खुल्न सक्ने सम्भावना भनेर लोकसेवाको वार्षिक कार्यतालिकामा सार्वजनिक गरिएको छ। मैले यसभन्दा अगाडि पनि खरिदारका धेरै भिडियोहरू बनाएको छु, तपाईहरूले एकपटक वाच गर्न सक्नुहुन्छ। साथै भिडियो तपाईहरूलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। साथै तपाईहरूले नबुझेका कुरा केही छन् भने कमेन्ट सेक्सनमा राख्नुहोला, म तपाईहरूलाई नेक्स्ट भिडियो लिएर आउनेछु। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद। Thanks for watching this video.